नमो नमः। हामी विश्व शान्ति तथा अध्यात्म विज्ञान समाज विश्वभरिबाट अहिले पाशुपत क्षेत्रमा जम्मा भइसकेका छौँ र हामी पाशुपत क्षेत्रमा सदाशिव पशुपतिनाथको दर्शन गरेर हाम्रो कैलाश पर्वतको यात्रा तय हुनेछ। हाम्रो विश्व शान्ति तथा अध्यात्म विज्ञान समाजको परिवार यहाँ अहिले सबै जम्मा भइसकेको अवस्था छ र हामी यहाँबाट पशुपति दर्शन गरी कैलाश यात्रातर्फ लाग्नेछौँ। पशुपति दर्शन गरिसकेपछि हामी पहिलो दिन पशुपति क्षेत्रबाट शिवजीको दर्शन गरी यात्रामा अगाडि निक्ल्यौँ भने पहिलो दिन आएर स्याफ्रुबेसी हिमालयन होटलमा हाम्रो बास रह्यो र हामी रातभरि आराम गरिसकेर बिहान उठेर हामी यात्राको क्रममा अगाडि बढ्ने तयारी भइरहेको छ। सबैजना आफ्नो तरिकाले फोटो खिच्दै गफ गर्दै अगाडि बढिरहनु भएको छ। यसै गरी हामी बाँडिएर बसेका छौँ। हामीहरू चारवटा गाडीभरि आएका थियौँ। कोही कुनै होटलमा, कोही कुनै होटलमा बाँडिएर बसेका छौँ। अहिले जानको लागि तयारी सबैजनाको अगाडि गइरहेका छौँ। यसै गरी हाम्रो संस्थाको सबै गुरुजनहरू, साधकहरू सबैजना उपस्थित भइरहनु भएको छ। स्याफ्रुबेसीको माथि बौद्ध गुम्बा, स्याफ्रुबेसी गुम्बा रहेको छ। मैले यहीँ होटलबाटै थोरै नजिकै ल्याउने कोसिस मात्रै गरेको हो। यसै गर्दै हामी अब यात्राको क्रममा थोरै अगाडि गाडी छ, हामी निक्लिनेछौँ। हस्।
भिडियो।
नानी आउँछ क्या अहिले?
होला, होला।
सर्वे जनाः भवन्तु। भवतु। ॐ नमो नमः।
नमो नमः।
अब हे पार्वती देवी,
हे पार्वती देवी, तिमी मेरो
तिमी मेरो, पार्वती स्वरूपा हौ।
पार्वती स्वरूपा हौ।
तिमीलाई, जीवनमा पाएर, मेरो साधना बढ्दै गएको छ।
तिमीलाई पाएर मेरो साधना बढ्दै गएको छ।
शक्ति बढ्दै गएको छ। तिमी पुण्यात्मा हौ।
पुण्यात्मा हौ।
दुवैजना मिलेर घरलाई स्वर्ग बनाऊ।
घरलाई दुईजना मिलेर घरलाई स्वर्ग बनाऊ।
हामी चाहिँ जोडी जोडी राखेका छौँ अहिले।
जोडी जोडी छौँ गुरुदेव। जोडी जोडी छौँ गुरुदेव।
हेरेछौँ, हेरेछौँ।
ल।
आँखा चिम्लिनु मान्छे हेर्नु।
मजाले। गुरुलाई भन्न।
ल।
साधनामा रहनुहोला।
म अबोध नारीलाई,
म अबोध नारीलाई पार्वती बनाउन
पार्वती बनाउन, सधैँ साधनाको मलजल गर्नुहोला।
सधैँ साधनाको मलजल गर्नुहोला।
म हजुरको सदैव,
म हजुरको सदैव भित्री हृदयबाट
भित्री हृदयबाट, साधनाको लागि, प्रेरणा गर्नेछु।
साधनाको लागि प्रेरणा गर्नेछु।
देशभक्ति, ऋषिभक्ति, गुरुभक्ति, माता पिताको भक्ति, सदैव हाम्रो हृदयमा रहोस्।
देशभक्ति, ऋषिभक्ति, माता पिताको भक्ति सदैव हाम्रो हृदयमा रहोस्।
मैले जान अनजानमा दुखाएको भए,
मैले जान अनजानमा दुखाएको भए,
मिथ्या वचन बोलेर आरोप लगाएको भए,
मिथ्या वचन बोलेर आरोप लगाएको भए,
ग्रामीण भाषामा मुख चलाएको भए,
ग्रामीण भाषामा मुख चलाएको भए
मलाई क्षमा दिनुहोला।
मलाई क्षमा दिनुहोला।
प्रणाम पतिदेव।
प्रणाम पतिदेव।
ल, ढोगिदिनुहोस्।
ल, ल, अङ्कल।
जय शिव शङ्कर,
हर हर महादेव।
जय शिव शङ्कर,
हर हर महादेव।
जय शिव शङ्कर,
हर हर महादेव।
हर हर महादेव।
जय शिव शङ्कर।
चाइना, नेपाल।
नेपाल, चाइना, नेपाल। हाम्रो योग टिम हो विश्व शान्ति तथा अध्यात्म विज्ञान समाजको। हामी अहिले लाइनमा छौँ, चाइना प्रवेश गर्ने क्रममा छौँ र हामी लामबद्ध भएर बसेका छौँ। अहिले हामी चाइना प्रवेश गरिसक्यौँ इमिग्रेसनबाट र यो चाइनाको बस पार्कमा अब हामी गाडीको प्रतीक्षामा छौँ। अब गाडीबाट अगाडि हाम्रो यात्रा बढ्नेछ। यहाँ सबैजना चाइना प्रवेश गरेरै होला फोटो खिच्नलाई बसिरहनु भएको छ। अहिले हामी चाइना प्रवेश गरेर चाइनाको रोडमा हिँडिरहेका छौँ। अब हामीहरू यात्रा यहाँभन्दा 25 किलोमिटर अगाडि सहरमा जाँदैछौँ। यो भोटेकोशी नदी यो चाइनामा आइरहेछ। अहिले हामी केरुङमा बिहान उठेर हामी यो पार्कमा योग साधना, यहाँ मन्दिर रहेको छ। मन्दिरमा यहाँका भक्तजनहरू, टिबेटियनहरू, उहाँहरू चाहिँ लाइनबद्ध भएर अगाडि गरिरहनु भएको छ भने हाम्रो यो विश्व शान्ति तथा अध्यात्म विज्ञान समाजको परिवार यहाँ उपस्थिति भएर हामी यहाँ केही साधना गर्ने तय गरिरहेका छौँ। गुरुज्यू हाम्रै साथमा रहनुभएको छ र कार्यक्रम भइरहेको छ। यहाँबाट हिमाली दृश्यहरू पनि देखिरहेको छ। थोरै बादल लागेको अवस्था छ। चारैतर्फ डाँडै डाँडाले घेरिएको यो केरुङ बजार, यहाँ विभिन्न खानेहरू पाइन्छ। यस्तै गरी हाम्रो गर्नेछौँ।
त्यो कनेक्ट हुनु पऱ्यो। हिजो
त्यही चाहियो, त्यही।
ठिकै छ त लाइन। हजुर, यहाँ।
माथि हातलाई हेर्ने प्रयास गर्नुहोस्। बिगाटो लाग्न सक्छ कतिलाई, एकदमै राम्रो।
थोरै बल प्रयोग गरौँ, जबरजस्ती नगरौँ है।
ढाडमा हात राख्नुहोस् र बिस्तारै ढाडलाई घुमाइदिनु। एउटा खुट्टा उचालेर बिस्तारै औँलाहरूलाई चलाइदिनुहोस्, हातलाई चलाउनुहोस्, खुट्टाहरूलाई चलाउनुहोस्, चलाउनुहोस्। नेपालको झन्डा हिमालमा मिलिएछ। यो सुन्दर सहर छ। आकाशमा कतिपय मानिसहरू सारिन्छन्, हेरिरहेका छन्, गाउँवासीहरू सबैजना आइरहेका छन्। ल हेर्नुहोस् त। ऊर्जा होस्, सबैको यो ब्रह्माण्डको ऊर्जाले हामीलाई स्वस्थ राख्नुहोस्। हे धरती माता, हरेक श्वासमा, हरेक श्वासमा ब्रह्मा कुदिरहेको छ, ब्रह्म नै कुदिरहेको छ। दिव्यता, यो आनन्द, यो सुन्दरता, प्रसन्न हुनुहोस्। आत्मा हृदयको धड्कन बोध होस्। मुटुको धड्कनलाई, गुन्जनलाई नाद सुनेर कान बन्द नगरिकन पनि नाद ब्रह्मको कम्पन थाहा होस्। प्रसन्न हुनुहोस्। प्रत्येक क्षण पृथ्वीको महत्त्वपूर्ण छ। फेरि।
यो श्वासमा, यो शरीरमा यसरी नै खुट्टा टेकेर उभिने दिन एकछिन एक दिनपछि हराउनेछ। त्यस कारणले प्रत्येक टेकाइहरू महत्त्वपूर्ण छन्, प्रत्येक श्वास महत्त्वपूर्ण छ, प्रत्येक प्रश्वास महत्त्वपूर्ण छ।
तल खिच्दिउँ है हामी तल।
समुद्रबाट आयो, ब्रह्मबाट आयो, ब्रह्ममै विलय। हेर्नुहोस् त, समुद्रबाट बाफ हुँदै आकाशतिर।
रेड रेड कलर का पहाड़ है ना वहाँ।
4610 meter height on there. We arrived here 1 month ago.
弯弯的月亮。
हमारा ग्रुप है ये, सब लोग हंसते फिरते बैठते हैं। गुरुजी इधर देखो ना, किधर देख रहा है?
देखाओ देखाओ।
नमस्ते।
नमस्ते हजुर, नमस्ते।
नमस्ते।
जीवन जल खाँदैछौँ।
हस्, खानुहोस्।
I love you.
I love you too.
Thank you.
गुरुजी नमस्कार, प्रणाम।
नमस्कार, नमस्कार।
सबैलाई नमस्कार, प्रणाम, नमस्कार।
जय हो।
जय हो।
प्रणाम गुरुदेव।
प्रणाम, प्रणाम, प्रणाम गुरुदेव।
जय शम्भु, जय शम्भु।
जय शम्भु, जय गुरुदेव।
हिमाल दक्षिणमा पर्यो हो, हिमाल दक्षिणमा पर्यो।
ལམ་སང་སྐྱོར་བྱས་ཁྲིད་འགྲོ་འདུག་བ། ཏོག་ཀི་ནང་སླེབས་ར་བ། ཁོ་རང་དེ་ཟེར་གི་འདུག་བ། ཆུ་ཚོད་ག་འདྲས་འདུག་ཟེར་གི་འདུག་བ། ཁོ་གཉིས་ད་ལྟ་དེ་ག་རེ་ཟེར་འཁྲབ་རྒྱུ་དེ་འཁྲབ་སྟོན་དེ་ག་འདྲས་འདུག་ཟེར་གི་འདུག་བ། ཨ་འདྲས་ཀྱི་ཚོར་སྣང་ཅིག་ཡོད་ས་མེད་ལ།
कस्तो राम्रो।
དངོས་གནས་དྲང་གནས་ཀྱི་ད་མ་རེད། རྐང་བཙུགས་བྱས་མི་ལ་ཨ་འདྲས་ཀྱི་ཅིག་ག་རེ་ཟེར་དགོས་རེད། ཆར་ཆོས་སུ་རེ་བྱས། ཨ་ནི་ཕ་ར་ཕ་རོ་འུ་དེ་ནི་ཅིག་ག་རེ་ཟེར་དགོས་རེད། ལྟ་སྟངས་དེ་ག་འདྲས་འཛིན་གྱི་འདུག་ཟེར། ཨ་འདྲས་ལྟ་དགོས་ཟེར།
हामी साँगाबाट अगाडि बढिरहेका छौँ। साँगाबाट हाम्रो करिब 3 घन्टाको अन्तरालपछि हामी यो स्थानमा आइपुगेका छौँ। अति सुन्दर ठाउँहरू बनाइएको रहेछ। पार्किङ, पेट्रोल पम्पहरू, फ्युलहरूको लागि व्यवस्था गरिरहेको रहेछ। र यसै गरी यहाँ विविध ठाउँहरू, यहाँको विशेष जसरी हाम्रो राष्ट्रिय जनावर गाई भने झैँ गरेर यहाँको बढी प्रचलित र प्रख्यात भनेकै चौरी रहेको छ। यहाँ चौरीको प्रतिमा बनाएर अति सुन्दर बनिरहेको छ। अति सुन्दर छ। चारैतर्फ नाङ्गै मरुभूमि छ। पहाडको संसारको शीर्षस्थान, पहाडको उच्च भाग, पृथ्वीको उच्च भाग अति सुन्दर रमणीय छ। यहाँ देखिरहेको परको हिमाल छ, जुन हाम्रो मुस्ताङको कोरला नाकाको नजिक आइपुगेका छौँ। अहिले हामी उता केरुङ हुँदै साँगा हुँदै आएका छौँ भने यो मुस्ताङको कोरला नाकाको नजिकै आइपुगेका छौँ हामी।
इन्डियातर्फ लागिरहेको ब्रह्मपुत्र जुनको शीर्ष स्थान शिर रहेको छ कैलाश मानसरोवर, त्यहाँबाट बग्दिरहेको छ। यो नदीको नाम ब्रह्मपुत्र हो, जुन इन्डियामा पुग्दाखेरि विशाल रूप धारण गर्दछ।
यो भूभागको उताबाट त हामी यसरी आएपछि त।
ओम नमः शिवाय।
सबैको तालीमा राखेर।
यहाँ शिवलिङ्ग हेर्नुहोस् न। ल, मानसरोवर कैलाशको आएर बनाएको शिवलिङ्गलाई तार्नुहोस्। ल, यहाँनिर चढाइदिनुहोस्। अब यहाँ चाहिँ दुध सम्झ।
हरि ओम तत्सत्। हरिओम विष्णु विश्वनाथ गौतम नामदेवी द्वारमा शर्मा नमः। हो ब्राह्मणा मर्दियो हो ब्राह्मणा ओम पुण्यहं भवन्तु ब्रुवन्तु। हे ब्राह्मण देवता, हाम्रो पुण्य हुने मन्त्र पढिदिनुहोस् भनेको। हेर्नुहोस् त कति छ।
ओम जय जगदीश हरे। स्वामी प्रभु त्रिभुवनका स्वामी, बरसाऊ बरसाऊ,
ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण अब पाऊँ, चरण शरण अब पाऊँ, प्रभु भव भयहारी।
ओम जय जगदीश हरे। गौरम करुणावतारं।
आज हामी मानसरोवरको तालको छेउमा बसेर विश्व शान्ति तथा आध्यात्मिक विज्ञान समाजका गुरुजनहरू आचार्य राजन शर्मा गुरुज्यूले योग साधना गराइरहनु भएको छ। यो उच्च स्थान, पृथ्वीको उच्च स्थानमा योग साधना गरिरहेका छौँ। त्यो पनि अन्तर्राष्ट्रिय योग दिवसको पावन अवसर पारेर।
चप्पल अनि हजुर भुइँमा कसरी बस्ने।
यो दार्चुन सहर हो। यो दार्चुन सहरको एउटा चोकमा उभिरहेको छु म। यहाँ गाडीहरू आवाजावत गरिरहेको छ। धेरै मान्छेहरू रोडमा देखिँदो रहन्छ, फाट्टफुट्ट चलिरहँदो रहेछ। सायद यो बस पार्क हो कि जस्तो लागेको छ मलाई, बस स्टप। र हामी मानस सरोवरबाट कैलाश पर्वतको लागि मानस सरोवरबाट करिब 1 घन्टाको गाडीको यात्रामा यहाँ आइपुगेका छौँ। र यहाँबाट 3 किलोमिटर करिब 15 मिनटको बाटोपछि हामी पैदल यात्रा ट्रेकिङ सुरु हुनेछ। कैलाश पर्वतको परिक्रमा गर्नेछौँ र यो दार्जिलिङ सहरको एउटा चोकमा देखाइरहेको छु, जो यहाँ हामी श्रीमान श्रीमती उपस्थित भइरहेका छौँ। हावा अलिक बढी लाग्ने ठाउँ रहेछ यहाँ। यहाँको उचाइ 4700 मिटर उचाइ रहेको छ यो ठाउँको। त्यो भएर हावा लाग्ने अलि हाई लाग्ने डरहरू हुने ठाउँ रहेछ। हाम्रो कैलाश यात्राको ग्रुप अहिले यमद्वारको प्राङ्गणमा उपस्थित भइसकेको छ। हामी आज दार्जिलिङबाट गाडीमा छोटो 15 मिनटको, मात्र 15 मिनटको साधनमा यहाँ आइपुगेका छौँ र प्राङ्गणमा उपस्थित भइसकेको छ। यो पर देखिएको यो यमद्वारको दृश्य हो। यहाँ ध्वजा पताकाहरूले सजाइएको छ। यात्रुहरूको लागि भनेर जसलाई असहजता हुन्छ उहाँहरूको लागि घोडाको व्यवस्था पनि गरिएको स्थान हो यो। र धेरै विश्वबाट विभिन्न ठाउँबाट धेरै सङ्ख्यामा उपस्थित रहेको छ यहाँ। हजुरले मेरो खिच्नुहोस् म हजुर।
एकदम गुरुदेव, ल हजुरको मेरो पनि खिचेको छ। यहाँ हामी जीवनाथ जगन्नाथ,
जीवनाथ एन्ड जगन्नाथ,
जीवनाथ एन्ड जगन्नाथ। यहाँ म्याडम हुनुहुन्छ अमृता।
नमस्कार, नमो नमः।
नमो नमः। ल हामी कैलाश परिक्रमाको लागि यहाँ तयारी भएर
यमद्वार मन्दिरको प्राङ्गण हो यो। हामी अहिले यहाँ उपस्थित हुनेका छौँ।
हर हर महादेव।
यमद्वार हामी वर्षमा एकपटक यमपञ्चक मनाउँछौँ र यो कैलाश पर्वतमा विशेष गरी यमद्वार रहेको छ र यहाँ हामी उपस्थिति भइरहेको छ।
हाम्रा गुरुबा र गुरुआमाको भिडियो।
यमद्वारको ढोका खोलेर शिवज्यूको आँगनमा शिवको गृह प्रवेश गरिरहेका छौँ।
भिडियो। यता। पछाडि जान्छ, अगाडि।
यहाँ सबैजना हाम्रो यसै गरी विष्णुमाया त्रिपाठी, सुशीला ढुङ्गाना, अमृता बस्ताकोटी, साथसाथै हामी पोखराबाट 15 जनाको ग्रुप रहेको छ। 15 जनाको उपस्थितिमा अगाडि बढिरहेका छौँ। यमद्वारको प्रवेशपछिको करिब 5 मिनटको पैदल यात्रामा यहाँ एउटा खोला रहेको छ, जुन हिमालबाट पर्वतबाट झरिरहेको छ। अहिले पानी त धेरै छैन, तर हिउँदमा अति हिउँ परेपछि यहाँको खोला ठुलो बनेर यहाँ हिम नदी जस्तै बनेर बग्छ यो ठाउँमा। र हामी यो खोलालाई अब पार गर्दैछौँ। यो सानो फड्के रहेको छ, फड्केबाट पार गर्नेछौँ। हाम्रा केही साथीहरू पर पर पुग्नु भएको छ, हाम्रा पछाडि पनि धेरै हुनुहुन्छ। अहिले पैदल यात्राको क्रममा मानस सरोवर अगाडि हुँदै कैलाश यात्रामा हिउँले स्वागत गरिरहेको छ। फुसफुस फुसफुस हिउँ परिरहेको छ। माथि हिमालतर्फ हिउँ, हिजो बेलुका रातभरि पानी पर्यो, हिमालमा हिउँ पक्कै पर्यो। सायद अस्तिसम्म चाहिँ यो नाङ्गो हिउँ रहित थिए यी पहाड। भाग्यमानी भइन्छ, यसरी भइन्छ कि जहाँ जान्छौँ हरेक ठाउँमा सहज तरिकाले स्वीकार्य हुने विधिले अगाडि बढ्छौँ। हिमालमा हिउँले स्वागत गरिरहेको छ हामीलाई। बाबा भोलेनाथले हामीलाई स्वागत छ है भक्तजनलाई भनेर हिउँ वर्षात गरिरहनु भएको छ। सत्कर्म, सत्मार्ग, सद्विचार, गुरुदेवको सामिप्यमा यो दर्शन कैलाश यात्रा महादेव भगवान शिवले गुरुसहित आउनु है भनेर बोलाइरहनु भएको रहेछ। यो अवसर जुरेको छ। हार्दिक
हार्दिक आभार जीवनाथज्यू, हजुरको प्रेम सद्भाव सबैजनाको मिलेर कैलाश यात्रामा छौँ। शिवजीको कृपाले हामी खाली खुट्टा नै यात्रा गर्ने सौभाग्य मिलिरहेको छ। र हामी
स्वागत गरेको।
सुशीला ढुङ्गानाज्यू, हाम्रो पोखराको विष्णुमाया त्रिपाठी, हामी
आहा, हिउँको पुष्प वृष्टि, हिउँको पुष्प वृष्टि भनिरहे। हिउँको यात्रा,
हिउँको यात्रा, जय गुरुदेव,
हिउँको यात्रा, हिउँको यात्रा, हिउँको यात्रा। यात्राको क्रममा बाटोमा रहेका विभिन्न पहाडका दृश्यहरू अति अचम्म लाग्दा पहाडका दृश्यहरू देखिरहेका छन्। हिउँचुलीमा हिउँ पर्यो रमाइलो, लाउँछ मलाई यही पहाड रमाइलो। आज बादल लागिरहेको छ, फेरि पनि घरिघरि यसो दृश्यावलोकनको लागि समय जुरिरहेको छ। कैलाश पर्वतको दृश्य बादल मुनि लुकामारी गर्दै गर्दै दर्शन भएको छ। अहिले भर्खरै ठुलो हिमपात भएर अलि असहज हुन्छ कि जस्तो स्थिति थियो, अहिले भने धेरै सहज भएर कैलाश पर्वतको दर्शन प्राप्त भएको छ यो क्षेत्रबाट, यो ठाउँबाट। फेरि अर्को क्षेत्रबाट पनि यसै गरी हेर्दै हेर्दै अगाडि बढ्नेछौँ। हात राख्नु, अब नफाल, हात राख, हात हत्केलामै दिए कि अब छोएको हो क्या, त्यसले टोक्न खोजेकै होइन। दाँतले छोइन्छ नि, त्यत्रा लामा दाँत छन् अनि छोइन नि त, त्यसले टोक्न खोजेकै होइन नि बिचरा।
Don't like, don't like, don't like.
साह्रो फायर। ल, आज चाहिँ मौसम खुलिरहेको छ। हामी अहिले मानसरोवरको स्थलमा आइपुगेका छौँ। अति सुन्दर हिमालय हिमालले भरिएको ठाउँ, हल्का हल्का पहाडहरू, हिमालहरू, अति सुन्दर मनोरम दृश्य। चन्द्रमा पनि मुस्काइरहनु भएको छ। कैलाश पर्वत, शिवजीको शिरमा चन्द्रमा, अचम्मको सङ्गमको दृश्य अवलोकन गर्ने समय जुर्यो। हस्, धन्यवाद। ओम नमः शिवाय, ओम नमः शिवाय। कैलाश पर्वतको दर्शन विश्व शान्ति तथा अध्यात्म विज्ञान समाज संसारभर अन्तर्राष्ट्रिय योग दिवस मनाउँदै मनाउँदै जुन 21 तारिकमा हाम्रो यो कैलाश पर्वतको यात्रा। अति सुन्दर शिवजीको घर, यस्तो सङ्गम रहेको छ। शिवजीको घर मात्रै होइन, शिवजीको घरको माथि चन्द्रमा पनि, चन्द्रदेव मुस्काइरहनु भएको छ। आहा, कति राम्रो अवसर। ध्वजा पताकाले झकी झकाउ बनेको छ यहाँ। हामी अति सुन्दर स्थानमा आएका छौँ। हाम्रो परिवार विश्व शान्ति तथा अध्यात्म विज्ञान समाज परिवार धेरैजनाले त ओरेन्ज कलरको ड्रेसमा हुनुहुन्छ र कतिपय सादा उसमा हुनुहुन्छ। यहीँभित्र हाम्रो परिवार ठुलो यहीँ अटाएको छ, यहीँ रमाएको छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। अहिले हामी देरापोकबाट सुन्दर कैलाश पर्वतको दर्शन गरी यहाँबाट अगाडि बढिरहेका छौँ।
आज दोस्रो दिन।
हाम्रो टिम अगाडि बढिरहेको छ।
आज हामी दोस्रो दिन, दोस्रो दिन।
आज पोखराबाट हिँडेको धेरै दिन भइसक्यो, फेरि पनि सायद दिन बितेको थाहा नभएर होला दोस्रो दिन भन्दै हुनुहुन्छ।
खै दिन।
पैदल हिँडेको दोस्रो दिन चाहिँ हो र रातभरि हिउँ परेछ, अति सुन्दर भएको छ। उपर देखिएको धर्का जस्तो देखिरहेको छ। हामी जाने बाटो त्यही हो। नाङ्गा डाँडाहरू हिउँले भरिभराउ बनेका छन् र अब हामी अगाडि बढिरहेका छौँ।
यता नि देखाउनु। अनि हामीलाई ल्याएर चारैतिर देखाएर नि हामीलाई ल्याएर
सबै आइसक्यो हरियाणा।
फेरि हामीलाई देखाउनु।
यो कैलाश पर्वतको उत्तरतर्फबाट देखिने दृश्य हो। अहिले थोरै बादल लगाइरहेको छ। दुई पहाडको बिचबाट कैलाश पर्वतको दर्शन भइरहेको छ र भक्तजनहरू कैलाश पर्वतको परिक्रमाको लागि सबैजनाहरू यो लामबद्ध भएर हिँडिरहनु भएको छ। यात्रा कठिन छ। यो करिब करिब 5200, समुद्री सतहबाट 5200 मिटरको उचाइमा रहेको छ यो ठाउँ। हामी यहाँ अगाडि बढ्दैछौँ, कैलाश पर्वतको परिक्रमा गर्दैछौँ। कैलाश पर्वतको दृश्य उत्तरी मोहडाबाट बादलले थोरै छेकेको छ, फेरि पनि देखिरहेको छ। परबाट आएको हो। पैदल हिँड्दै हिँड्दै हेर्दा सामान्य छ, थोरै छ, तर अक्सिजनको कारणले, उचाइको कारणले एकदमै बिस्तारै बिस्तारै सरल तरिकाले, सहज तरिकाले हिँड्दै हिँड्दै जान्छ, हिँड्दै हिँड्दै अगाडि बढिरहेका छौँ। अहिले केही सुन्दर देखिरहेको छ। यो उत्तरतर्फबाट कैद गरिएको दृश्य हो यो कैलाश पर्वतको। कति सुन्दर छ, हेर्नुहोस् त। आहा। पिरामिड आकारमा बसेको छ। हिजो मात्रै परेको हिउँ अहिले घाम लागेको हुनाले बाटो एकदम चिप्लो भएर हिँड्न निकै कठिनाइ भइरहेको छ। उकालो बाटो चिप्लो, उकालो बाटोमा चिप्लो, आइस पग्लिने क्रम सुरु बनिरहेको छ। आजको यात्रा धार्मिक यात्रा, कैलाश पर्वतको पुरै परिक्रमाको यात्रा, भक्तजनको यात्रा
फोटो लिइदिनु त।
कैलाश पर्वत यात्रा, कैलाश पर्वतलाई परिक्रमा गर्ने क्रममा यो सबभन्दा उच्च स्थान, highest of the round of Kailash, Mount Kailash, सबभन्दा बढी हाइट ऊ त्यहाँ अझै माथि रहेको छ। म करिब करिब नजिक होला, मुस्किलले 100 मिटर जति छ होला, यहाँ आइपुगेको छु। एकदम आनन्द आइरहेको छ। श्वास प्रश्वासको गतिलाई नियन्त्रण गर्न निकै हम्मे हम्मे परिरहेको छ। कतिपय साथीहरूले अक्सिजनको प्रयोग गरिरहनु भएको छ। मैले चाहिँ त्यस्तो प्रयोग त गरेको छैन। अन्तिम पर्यो भने प्रयोग गर्नु पनि पर्छ, गरौँला, पर्यो भने, अहिलेसम्मलाई गरेको छैन। र यो उकालो हाम्रो गाउँघरमा हुन्थ्यो भने त खासै कडा उकालो होइन यो, तर यो पर्वतमा, हिमालमा अक्सिजनको कमीले गर्दा निकै श्वास प्रश्वासलाई गाह्रो पर्दो रहेछ। हाम्रा संस्थाका गुरुजनहरू आउँदै हुनुहुन्छ तलबाट, हाम्रो पोखराको टिमबाट उक्लिँदै हुनुहुन्छ। कोही अझै तलै हुनुहुन्छ, कोही धेरै तल हुनुहुन्छ।
कोही माथि पुगिसक्नु भएको छ। यस्तै हो आफ्नो पैदल यात्रा, आफ्नो शरीरको इम्युनिटी र आफ्नो शरीरको क्षमता अनुसार कुन बाटो कति घन्टाको हुन्छ, कुन दूरी कति समयमा पार गर्न सकिन्छ, त्यो आफ्नो शारीरिक अवस्था अनुसार तय हुन्छ। हस्, धन्यवाद। फेरि भेट्नेछु। हिमाल, बाटो, यात्री, धार्मिक पदयात्री, आकाश हेर्नुहोस् न, सायद समुद्र यति सफा छैन होला, यो आकाश यति सफा, यति कञ्चन छ यो आकाश, यति सुन्दर छ यो आकाश। आकाश, मानसरोवर, कैलाश यात्राको पदमार्गबाट देखिएको आकाश। डोल्माला पासको अति उच्च स्थान डोल्माला पास हो यो। यो कैलाश पर्वतको भ्रमणमा सबभन्दा उच्च स्थान, जसको समुद्री सतहबाट उचाइ रहेको छ 5630 मिटर। यहाँ अहिले हाम्रो सम्पूर्ण योग साधकहरू, गुरुजनहरू, भक्तजनहरू उपस्थित भइरहनु भएको छ। अति नै व्यस्त, अति नै सुन्दर रमणीय तीर्थस्थल रहेको छ। कैलाश यात्राको क्रममा डोल्माला पासमा, डोल्माला पासमा हामी अहिले भगवान शिवको आराधना गरिरहेका छौँ। धूप दीप गरिरहनु भएको छ। रुद्राक्षको माला, डमरू, त्रिशूल शिवजीको गहना हो। यहाँ पूजा गरिरहनु भएको छ। फलफुल पनि साथसाथै अति बौद्ध धर्म र हिन्दू धर्मको सङ्गम स्थल मानस सरोवर, मानस सरोवर, त्यो पनि विशेष गरी कैलाश पर्वत, कैलाश पर्वतको प्राङ्गण, त्यो पनि सबभन्दा उच्च स्थान, जहाँको उचाइ रहेको छ 5630 मिटर। कहाँबाट? समुद्री सतहबाट। भक्तजनहरूको अति भिड छ। यो हरेक दिन यस्तै यस्तै भइरहन्छ। यो विशेष गरी यो सिजन हुन्छ, यो बर्खाको बेलामा पानी पर्दैन, पानी नपरेको बेलामा अति नै हेऱ्यौँ हेरौँ लाग्ने त यो दृश्य, साथसाथै यो निलो आकाश यति निलो छ, यति निलो छ यो आकाश, यति कञ्चन छ, यति शुद्धता छ, यति पवित्र छ।
त्यसलाई धुलो बनाएर हालिदिनु न एकैचोटि बल। धुलो बनाउनु त।
रमणीय स्थल, सम्पूर्ण सम्पूर्ण गर्दै गर्दै आनन्दित भएर माथिबाट तल झरिरहेका छन् सबैजना। र यसै गरी अब बाटोमा परेको छ गौरीकुण्ड ताल। गौरीकुण्ड अति नै पवित्र र अति नै महत्त्वपूर्ण तालमा मानिन्छ। अति सुन्दर रहेको छ। फर्किने क्रममा मान्छेहरूको ताती चलिरहेको छ, ओह्रालो ओर्लिरहेका छौँ। हामी पनि ओह्रालोको बिच भागमा छौँ। तल बगरभरि ऊ परसम्म तातीका ताती हुनुहुन्छ। यसै गरी यहाँ माथि पनि हुनुहुन्छ, तर यहाँ डुङ्गाले छेकियो।
ए म बोलेको सुनेछस्? तँ ऊ माथि जा भनेको। ए भयो भयो।
आकाश राम्रो आएको के अरू। त्यो मोबाइल त्यहीँ राख्नु। तपाईँ चारैतिर कुन निकाल्नु है।
ད་ལྟ་མི་བརྒྱད་ཞིག་འདུག ཨོ། སོ་སོ་ག་བ་རེད། མོ་ཊ་སླེབས་ཡོད་མ་རེད་ད་ལྟ། གཡག་དེ་སླེབས་མ་སོང་ཡ་ཨ་ཅེ། གཡག་དེ་མཐོང་གི་མི་འདུག།
पशुपतिबाटै सुरु गरेर पशुपतिमै आएर अन्त्य गर्दैछौँ मानस सरोवर। मानसरोवर यात्रा, कैलाश यात्राको समापन गर्दै आज 2083 साल आषाढ 14 गते शनिबारको दिन विसर्जनको लागि र जल पशुपतिमा ग्रहण गराउँदै चढाउँदै हाम्रो यस कार्यक्रम अन्त्य हुनेछ। हार्दिक आभार, धन्यवाद, हार्दिक धन्यवाद। पशुपतिबाटै सुरु गरेर पशुपतिमै आएर अन्त्य गर्दैछौँ मानस सरोवर। मानसरोवर यात्रा, कैलाश यात्राको समापन गर्दै आज 2083 साल आषाढ 14 गते शनिबारको दिन विसर्जनको लागि र जल पशुपतिमा ग्रहण गराउँदै चढाउँदै हाम्रो यस कार्यक्रम अन्त्य हुनेछ। हार्दिक आभार, धन्यवाद, हार्दिक धन्यवाद।